प्राचीन समयमा 12 भाइ बाराहा र नौ बहिनी बज्जुहरूको राज्यको राजधानीको नामले चिनिने एक सुन्दर धार्मिक स्थल हो जलजला। भूगोलले देशको राजधानीबाट कोसौँ टाढा समुद्री सतहबाट 2800 देखि 3560 मिटरमा रहेको यो स्थानको सुन्दरताको वर्णन गर्न मसँग शब्द नै कम छ। हुन त हाम्रो देश नेपाल प्राकृतिक सुन्दरतामा जताकतै उति नै सुन्दर छ। त्यस्तै प्रकृतिले दिएको सुन्दर एक उपहार हो जलजला। लुम्बिनी प्रदेशको रोल्पा जिल्लामा अवस्थित जलजला जानको लागि मुख्यतः दुईवटा पदमार्गहरू रहेका छन्। एउटा पदमार्ग रहेको छ सुनछहरी गाउँपालिकाको जेलबाङ हुँदै र अर्को पदमार्ग रहेको छ थबाङ गाउँपालिकाको थबाङ हुँदै। अब तपाईँहरू जेलबाङको बाटो जानुहुन्छ भने तपाईँले 7देखि 10 घन्टा ट्रेकिङ गरेर जान सक्नुहुन्छ। थबाङबाट जानुहुन्छ भने तपाईँहरू 4देखि 5 घन्टाको ट्रेकिङमा यस्तो सुन्दर स्थान जलजला पुग्न सक्नुहुन्छ। वैशाख, ज्येष्ठ र श्रावणको पूर्णिमामा यहाँ पूजा हुन्छ र हजारौँ पर्यटकहरू आउने गर्नुहुन्छ। जलजलामा रहेको सयौँ पहाडको ठुम्काहरू र त्यहाँको घाँसे मैदान साथसाथै फुलहरू नै यहाँको पर्यटकलाई लोभ्याउने आकर्षक कुराहरू। जलजला क्षेत्रमा रहेको कैलु बराहा, बजु बराहा र सतदेव बराहा जस्ता मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पुरा हुन्छ भन्ने जनविश्वास छ। राजधानीदेखि टाढा भए नि जलजला जनयुद्धको उद्गम स्थल रोल्पा हजुरहरू एकचोटि घुम्नै पर्ने ठाउँ हो।
नमस्ते एभ्रिवान, म मिस डुलन्ते। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि आज चाहिँ जलजलाको पार्ट 3 यो भ्लग। अनि तपाईँहरूले पार्ट 1, पार्ट 2 हेरिसक्नुभयो होला। अनि कस्तो लाग्यो? अनि हामी हिजो राति यहाँ जलजला पुगेको थियौँ। तपाईँहरूलाई हिजोको भ्लगमा यहाँको फुल देखाउन पाएन, फुल्ली भिडियोहरू। आजको भ्लगमा चाहिँ म यो जलजला कस्तो छ, जलजला के हो भनेर सम्पूर्ण जानकारीहरू यो भ्लगमा दिनेछु। अनि जलजला भनेको चाहिँ हाम्रो लुम्बिनी प्रदेशको रोल्पाको पहाडी भागमा पर्ने ठाउँ हो। यो चाहिँ अब पहाडको दुईतिरको बाटो हुँदै आउन सकिन्छ। यहाँ चाहिँ एउटा थबाङको बाटो भएर र अर्को चाहिँ जेलबाङको बाटो भएर। हामीहरू चाहिँ जेलबाङको बाटो फुल्ली ट्रेक गरेर पुगेको। थबाङको बाटो आउनुभयो भने चाहिँ अलिक कम हिँड्नुपर्छ अरे, अनि जेलबाङको बाटो आउनुभयो भने चाहिँ एकदम धेरै हिँडेर फाइनल्ली हामी पुगिसक्यौँ यहाँ होइन। यस्तो राम्रो छ, यस्तो राम्रो छ। अहिले बिहानको 6 बज्यो। वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ मौसमले पनि साथ दिएकै हो। अनि हिजो आउँदा पनि बाटोमा पानी पऱ्यो, अस्ति त अनि एक्सिडेन्ट नि भयो, बबाल बबाल भयो। सबै कुराहरू तपाईँले भ्लगमा देखिसक्नुभयो। अनि अहिले चाहिँ मौसमले पनि साथ दिइरह, भर्खर सनराइज हुन लागिरहेको छ। यस्तो बबाल देखिरहेको छ, वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। तलतिर फुलै फुल फुलिरहेको छ अनि घोडाहरू चरिरहेको छ। अनि हामी बसेको चाहिँ त्यो क्याम्पहरूमा हो। यो चाहिँ के ठिक लाग्यो भनेपछि मलाई यो क्याम्पहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ गाउँपालिकाले बनिदिएको अरे, कसैको व्यक्तिगत होइन। यहाँनिर चाहिँ काम गर्नको लागि चाहिँ टेन्डर पारेर उहाँहरूले चाहिँ यो क्याम्पहरू चलाउनु हुँदो रहेछ। बस्नको लागि व्यवस्था एउटा यही मात्र छ। अनि तल धर्मशाला पनि छ, तल त्यो पनि देखाउँला। अनि यो क्याम्पमा बस्नको लागि चाहिँ मस्त जतिजनालाई पनि पुग्दो रहेछ। खाना बस्नको चाहिँ बसेको सुतेको एकजनाको 200, अनि सादा खानुभयो भने 200 र अरू मासुसँग खानुभयो भने 400 रुपियाँ रहेछ। एकदम सही लाग्यो। यस्तो ठाउँमा पनि सबै कुराहरू बोकेरै लिएर व्यवस्थित छ होइन। बस्नलाई धेरैजना मजाले अट्नुहुन्छ। अनि यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यस्तो छ कि पुरै कुहिरोले पुरै छेकिरहेको छ कि त तलतिर थबाङ हो अरे, हामीले चाहिँ देख्न पाइरहेको छैनौँ। हिजो पनि राति भयो, अहिले चाहिँ पुरै कुहिरो लागिरहेको छ। कुहिरो सबै यतै अब जलजलातिर आइरहेको छ। जलजला लास्टै बबाल रहेछ सोचेको भन्दा पनि। घुम्नको लागि मान्छेहरू कहाँ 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 के के भनेर आउँछ। यो रोल्पा जिल्लामा यस्तो बबाल ठाउँ छ भनेर फर्स्ट टाइम सोचेँ होइन। थकित अस्तिदेखि हिँड्दा थकित थकित खुट्टा दुखेको सब सन्चो भइसक्यो के। अनि अहिले चाहिँ हामीहरू भ्यू टावरको टपमा छौँ। भ्यू टावरको टपदेखि योबाट चाहिँ जस एउटा चाहिँ के भन्छ, टाइम ल्याप्स खिचिरहेको छौँ। अनि एउटाबाट चाहिँ भिडियो खिच्दैछौँ। हाम्रो एउटा मोबाइल त बिग्रियो, तपाईँहरूलाई थाहा भइसक्यो। दुइटा मोबाइल चाहिँ बिग्रिरहेको छ अहिले। जुन चाहिँ हेला गरेको थियौँ, आइफोन 11लाई हेला गरेको थियौँ, त्यहीबाट भिडियो बनाउँदैछौँ। लास्टै बबाल देखेको छ। तपाईँहरूको म टाइम ल्याप्स पनि हालिदिन्छु, यस्तो देखेको थियो भनेर। वरिपरिको नजारा लास्टै बबाल छ। हामीहरू जब आजै घुमेर सकाएर ब्याक फर्किनु पर्ने हुन्छ जेलबाङ। अनि यताको भ्लग चाहिँ म त्यति धेरै लामो गराउँदिनँ। आज दिनभरि अहिलेको यताको घुमेको जलजलाको पार्ट मात्र, एउटा पार्ट मात्र बनाउँछु। त्यसपछि फर्किने बेला छुट्टै भ्लग बनाउँछु, तपाईँहरूलाई पनि बोरिङ नहोस् होइन। लास्टै बबाल छ, तपाईँहरूलाई घुम्न आउनुहोस् भनेर म भन्न चाहन्छु। यस्तो राम्रो देखिरह भिडियोमा भन्दा पनि आँखाले देख्दाखेरि लास्टै बबाल लाग्ने के। अनि भर्खर 6 बजेको बेला पनि यस्तो बबाल छ हो, कुरै छोडौँ के। भ्यू हेर्न, यही भ्यू हेर्न आएको हो क्या हामी, त्यत्रो मिहिनेत गरी गरी लास्टै बबाल।
छैन त साथीहरू, बब्बाल नजारा। अब यता पनि कुहिरो आउन थालिसक्यो। अनि हामीहरूसँग आएको दाइ अनि भाइ आउँदै हुनुहुन्छ जस्तो लागेर हामी चाहिँ फर्स्टमा उठ्दा बित्तिकै कुदिहाल्यो कि बेबीले भ्यू देख्नु भएछ अनि गइहालौँ भनेर स्ट्यान्ड पक्रेर दौडिहाल्यो। अनि यहाँ तलतिर यस्तो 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 छ, पुरै हरियाली छ। नजिकबाट देखाउँला, फुल यस्तो फुल फुलिरहेछ। तर यहाँ यति धेरै घुम्न आएको मान्छेहरू देख्यो, तर केटीहरू एकजना पनि देखिएन कि। केटीको ट्राभलर सङ्ख्यामा एकदमै कम, म मात्र छु कि यहाँ केटी। त्यो त्यहाँ बस्नेहरूमा पनि, उता हामी त्यहाँ बसेको, त्यहाँ बस्नेहरूमा लगभग 20-25 जना 30 जना थियौँ होला टोटलमा। त्यतिमा केटी म मात्र थिएँ कि सबै। अब होटल व्यवसाय गर्ने पनि सबै केटाहरू मात्र, अनि बस्ने पनि सबै केटाहरू मात्र, घुम्न आउने पनि केटाहरू मात्र। यस्तो के केटीहरूको सङ्ख्या एकदमै कम देखेँ जलजला घुम्नमा। तपाईँहरू आउनुहोस्, त्यस्तो डर लाग्दो छैन, सेफ छ, बबाल छ ठाउँहरू पनि। यस्तो राम्रो ठाउँ हेर्न कसलाई मन लाग्दैन र? मैले पारिपट्टिकोबाट भ्यू पनि थोरै राखिदिउँला। अनि यो चाहिँ वारिपट्टि हो। हामी अहिले चाहिँ ठ्याक्कै भ्यू टावरको टपमा छौँ। अब सब एकछिनमा कुहिरो लागेर पुरै धोप्नेवाला छ। हामीलाई चाहिँ भाग्यले पनि साथ दियो। अहिले जहाँ चाहना त्यहाँ सब थोक पुरा भने जस्तै हामी आउँदाखेरि पुरै पानी परेको थियो, एक्सिडेन्ट भएको थियो, जसरी तसरी हामी यहाँ पुग्यौँ क्या फाइनल्ली। हाम्रो स्टिकर टाँस्न लाग्यो साथीहरू। अब चाहिँ कुहिरो लाग्ला जस्तो छ, कुहिरोले पुरै भ्यू छेक्ला जस्तो छ एकछिन चाहिँ। अब एकछिन टाइम लाग्छ नजरा कुर्नको लागि। यहाँ बेबीले स्टिकर टाँस्न थाल्नु भएको छ। मिस डुलन्ते कसैले यहाँनिर आएर यो स्टिकर देख्नुभयो भने फोटो खिचेर मलाई मेन्सन गर्न है त। 5:45 बजीतिर उठ्दा बित्तिकै कुदेको भ्यू टावरको टपमा। यो भ्यू टावरबाट चाहिँ बबाल भ्यू देख्दो रहेछ। हामीले छबाङ देख्न पाएनौँ, पुरै कुहिरोले छेकिरह। अहिले यहाँ पनि पुरै कुहिरोले छेक्यो। अब एकछिन मौसम खुल्नको लागि वेट गर्छौँ। हामीले त आफ्नो नजरा त मजाले देख्यौँ आँखाले, तपाईँहरूलाई जताकतै देखाउन पाएको छैन। तपाईँहरूलाई देखाउनको लागि भए पनि हामी चाहिँ अझ एकछिन वेट गर्छौँ। यो चाहिँ हाम्रो डे 3 है, जलजला ट्राभल डे 3 यो चाहिँ है हाम्रो। कस्तो लागिरह तपाईँहरूलाई भ्लग? अनि अब चाहिँ म ट्राभल भ्लग तपाईँहरूलाई देखाउँछु, बबाल बबाल भनेको छु। बाइक किनेँ भने मोटो भ्लग नै आउनेछ, झन् बबाल बबाल, आफै चलाएर। अहिले त चलाइरहेन आफै, अहिले सजिलो छ मलाई। क्यामराम्यान, ड्राइभर सबै लिएर हिँडिरहेको नि त मेरो बुढोलाई। अनि आफूले चाहिँ केही खिच्नुहुन्न, क्यामेरा अगाडि पनि देखिनुहुन्न। मेरो चाहिँ सब भिडियो, फोटो, भ्यू कहाँ राम्रो आउँछ दौडी दौडी खिच्ने हो कि। त्यही भएर उठ्दा बित्तिकै यहाँ दौडेर यस्तो पिस भनेर कुदिहालेँ बिहान। अहिले पानी पर्ला पर्ला जस्तो पनि गर्न थाल्यो त, अघि त घाम लाग्ला जस्तो गरिरहेको थियो, मजाको देखिरहेको थियो। अब यता पनि अलिअलि कुहिरोले छेक्न लागिरह, नछेकोस् होइन। अनि तल योभन्दा तल गुफा पनि छ है, हामी गुफा पनि जाने बेला फर्किने बेला। हिजो एउटा बाटो आएको थियौँ भने आज हिजो हामी जेलबाङ हुँदै ऐसेलु खर्क ओख्रेनी हुँदै धरमपानीबाट निस्केको थियौँ। 3500 कि 3700 मिटर हाइटबाट तल झरेका थियौँ टपमा पुगेर। आज यहाँ फेरि अर्को डिफ्रेन्ट वे जानेवाला छौँ। त्यो बाटो पनि बबाल छ अरे, ओह्रालो ओह्रालो। आज त हिजो उकालो र ओह्रालो भएको थियो।
भ्यू त के हो? भ्यू त अरूमा केही छँदै छैन अब नेत्र।
वरिपरिको भ्यू हो हो त्यो बबाल छ। अहिले चाहिँ मौसमले अलि साथ दिइरहेको छैन, भ्यूहरू झन् पछि झन् बन्द हुँदैछ। बिहान 5:45 बजीतिर उठ्दाखेरि त यस्तो बबाल देखिरहेको थियो, अहिले चाहिँ जताकतै हुस्सु कुहिरो लाग्न थाल्यो। हामी चाहिँ त्यो डाँडातिर जाँदैछौँ, त्यो डाँडाबाट यता तलतिर मन्दिर छ अनि धर्मशाला छ होइन, त्यहाँको भ्यू देखाउनेवाला छौँ। आउनु है त पछि पछि। कति गाह्रो हिँड्न, कति गाह्रो, स्वास हुन्छ एकैछिनमा। कुहिरो लाग्यो, सब छेकिसक्यो अहिले। फुलको भेराइटी त कति छ कतिको कति डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू छन्। ऊ त्यो डाँडादेखि आएको एकछिन यताबाट हेरौँ भ्यू। वा।
अहिले चाहिँ भ्यूहरू सबै बन्द भइसकेको छ, हिँड्दा हिँड्दै स्वास स्वास पनि भयो जस्तो भइरहेछ। हेर्नु न यस्तो राम्रो फुलहरू फुले, यस्तो राम्रो फुलहरू छ। कोही पनि आएर टिप्ने च्यात्ने फाल्ने चाहिँ नगर्नु होला। हामीले त देख्यौँ, अरूहरूले पनि फेरि मेरो भिडियो देखेर आउनेहरूले पनि मजाले यस्तै गर्ने फुल देख्न पाउनु होला होइन। पुरै कुहिरो लागेर छेकिरहेको छ। अनि यताबाट पनि जति उता गयो उति बबाल भ्यू देखिरह, जति उता गयो उति बबाल भ्यू देखिरह होइन। 5:45बाट उठेर हिँडे हो, अब 7 बज्न थालिसक्यो। हिँड्या हिँड्दैछौँ अनि हामी तल धरमशाला छ। यो वरिपरिको भ्यू यस्तो बबाल देखिरहेछ, आँखाले अलि देखिरह, क्यामेरामा चाहिँ त्यति धेरै क्याप्चर गर्न पाइरहेको छैन होला। राम्रो फोन त बिगारिहाल्यौँ, के गर्नु र खै। त्यही पनि अब यहीबाट भए पनि अलिअलि खिचिराखौँ, तपाईँहरूलाई देखाउन खोजिरहेको छौँ। कुहिरो कतिखेरसम्म फार्छ र एकदम बबाल देख्ला भन्ने भइरहेछ। हल्का पानी पर्ला पर्ला जस्तो पनि गरिरहेछ, त्यही पनि मजा आइरह के। यो फुल देख्दाखेरि त छुट्टै आनन्द आउने भने। हिजो होटलको भाइले भन्न त भन्नुभएको थियो कि तपाईँहरू लक्की हुनुहुने रहेछ भने भ्यू देख्नुहुन्छ, नत्र केही देख्नु हुनुभएको थियो। हामी चाहिँ दुईजना लक्की रहेछ, हामी त बिहान उठ्दा बित्तिकै कुदेर भ्यू टावरमा गएर अनि भ्यू हेरिहाल्यौँ। हिजो पनि यस्तै थियो मौसम, आउँदाखेरि केही देखेको थिएन। अहिले पनि पानी पऱ्यो, हेर्नु न पानी पऱ्यो। अब हामी होटल भएकोतिर जान लागिरहेको छौँ। अनि टाढै छौँ, कुद्नुपर्ने हुन्छ। तपाईँहरूलाई एक झलक भए पनि देखाउन पाएँ, खुसी लाग्यो, आफूले पनि देख्न पाएँ, नत्र आफूले पनि देख्न थिएन, तपाईँलाई पनि देखाउन पाउने थिएन। कस्तो लाग्यो त तपाईँहरूलाई जलजला? हामीहरू चाहिँ जलजलाको यो होमस्टेमा बस्यो, यो भाइको होमस्टे होइन। अब हामीहरू चाहिँ यहाँदेखि अब तलतिर जान लाग्यौँ। अघिसम्म चाहिँ बिहान चाहिँ बबाल मौसम गरिरहेको थियो, अहिले सब बिहान बबाल गरिरहेको थियो, फेरि कुहिरो लाएर सब छेकाएको थियो, अनि अहिले चाहिँ खुलिरह बबाल भ्यू देखिरह, मजा आयो यहाँ बस्दाखेरि। अब चाहिँ हामीहरू टक्क लाएर यता जान्छौँ, हेर्नु न भ्यू यस्तो बबाल देखिरह। मेरो साथीभाइहरू टक्क लाएर यता अगाडि हुनुहुन्छ। अनि यो भ्यू अहिलेको मर्निङ भ्यू यस्तो बवाल। अहिले 8 बज्न थालिसक्यो, हामी चिया सिया खाजा साजा खाएर फेरि निस्किन थालेको। Wow, look at the view. देखाउने त माहौलै छैन भने के गर्नु र, एकैछिनमा यस्तो बवाल देखिरहेको थियो, फेरि यस्तो भइहाल्यो। यता अझ लाग्यो दुईतिरबाट अब छुन थालिरह, भाइहरूको फोटोसुट चल्दैछ, फेरि छेकिहाल्यो। हतार हतारमा जलजला आउनेलाई त कामै रहन्छ साथीहरू। भ्यू एकैछिन देख्छ, एकैछिनमा डुबिहाल्छ। भर्खर बिहान हामी उठ्दा बित्तिकै बबाल भ्यू देख्यो, अनि फेरि भ्यू बन्द भयो, पानी पऱ्यो, ज्याकेट स्याकेट भिज्यो, अनि एकछिन ब्रेकफास्ट गऱ्यौँ, त्यसपछि फेरि भ्यू देखिन थाल्यो त फर्किन लाग्यो हामी चाहिँ। फेरि भ्यू देखिन लाग्यो खिचौँ भनेर क्यामेरा अन गरेर 2 मिनट के बिहा थियो, 2 मिनट भिडियो खिच्न नपाउँदै सबै बन्द भइसक्यो। पछाडि होमस्टे हेर्नु पुरै त्यो ब्लर देखिरह होला होइन। अनि यो गेट होमस्टेको गेट। अब यस्तो बेलामा आयो भने कहाँ के देखिन्छ त, खै केही देखिन्न भने वरिपरि फुल देखिरह। तपाईँहरूलाई बवाल भ्यू देखाउन पाएन कि, अन्त सानो सानो क्लिप देखाइरहेको छु। अहिले फर्किँदाखेरि अब तल मन्दिरतिर पनि जाऊँ, मन्दिरको पनि भ्यू देखाऊँ भनेको खै अब नहोला जस्तो छ राम्रोसँग। अझ कस्तो फरर र उन्ने ड्रेस लिएर आएको थिएँ, ड्रेस लाएर भिडियो बनाउँछु भनेको थिएँ, जाडोले काटेर मन लगाइसकेँ, के को ड्रेस लाउनु के को फरर र उड्नु। यहाँको जलजला लेखेको बोर्डमा समेत भिडियो बनाउन पाउँदिनँ जस्तो छ। मरौँ कि हाँसौँ के गरौँ। मौसम एकदम खराब गरिरहेछ नि, घोडाहरू चाहिँ त्यहाँ मस्त बसिरहेको, घोडाहरू पनि छ। यो मौसम क्लियर भएको बेला तपाईँहरू आउनुभयो भने चाहिँ ती घोडाहरू। अहिले चाहिँ मौसमले साथ दिएन कि, त्यो कुहिरो लागेको छ। अनि के देखाउनु तपाईँहरूलाई, बेजोक लिबाङ त तलतिर अरे साथीहरू, योबाट चाहिँ लिबाङ जान्छ जस्तो छ। फुल कति धेरै फुल्या साथीहरू, कुरै छोडौँ लास्टै फुल फुल्या, तर फुल फुलेको यो भ्यू देखाउन पाएन कि, मौसमै क्लियर भएन त। अघि एकैछिन क्लियर भएको थियो, फेरि गयो, दुईचोटि क्लियर भयो, दुईचोटि गइसक्यो, फेरि कुर्नुपर्छ कति बेर। अब हामीलाई हतार छ फेरि जेलबाङ झर्न, हामीहरू चाहिँ जेलबाङतिर झर्न थालिसक्यौँ। त्यस तपाईँहरू घुम्न आउनु तपाईँलाई रिग्रेट हुँदैन। अनि टाइम म्यानेज गरेर आउनु, लास्ट बबाल छ ठाउँ। टाइम पनि छैन साथीहरू, एक दिनलाई भनेर 3 दिन भइसक्यो घुमेको होइन। अलिअलि खुल्ला खुल्ला जस्तो पनि गरेर यहाँ मन्दिर छ होइन, मन्दिरनिर अलिअलि खुल्ला खुल्ला जस्तो देखिरह। दर्शन गर्नुहोस् है जलजला मन्दिर फटाफट। अन्त मेन मन्दिर तल जस्तो छ ठुलो, मजाले देखाउनै पाइने भएन के।
कुहिरो लाएकोलाई कुहिरो लाएकोलाई गर्छ। यो हाइटहरूमा यस्तै प्रब्लम के, मेन प्रब्लम भनेकै कतिखेर खुल्ला र खिचौँला भन्ने। फुल त कति हो कि कति, यो पुरै पहाड फुलै फुल छ। मेरो क्यामेरा क्वालिटी राम्रो छैन, तपाईँहरू राम्रो देख्नु भएन होला होइन। बबाल छ कि बबाल, कस्तो राम्रो देखिरह है मन्दिर साथीहरू। सदैव बराह मन्दिर रहेछ होइन। यहाँतिर चाहिँ धेरै जस्तो मगरहरूको पूजाआजा हुने ठाउँ रहेछ। ओहो कस्तो राम्रो देखिरह, कुहिरोले छेके पनि होइन, मन्दिर चाहिँ उज्यालो देखिरह नि त नजिक भएर होला। बाफ्रे भ्यू त हेर्नु केही देखिन्न, पुरै कुहिरो लाहा। यहाँतिर मन्दिरहरू यस्तो यस्तो मन्दिर टन्नै छ होइन। दुई तिनवटा खाका यहाँ छ, तल छ होइन। पूर्णिमामा चाहिँ पूजाआजा हुन्छ अरे। यहाँको मौसमको त भरै छैन कि, हेर्नु न फुलहरू, यो पानी हेर्नु कस्तो सफा सुफा छ होइन फुलहरू। अनि हाम्रो माथि धर्मशाला छ, अनि वरिपरिको भ्यू हेर्नु यस्तो बबाल छ, तर कुहिरो लाएर सबै छेक्यो, भाइहरू नाचिरहन्। हामी अर्को बाटो आएको थियौँ, आज चाहिँ अर्को बाटो जाँदैछौँ। यो धर्मशालाको साइड हुँदै जेलबाङ जाँदैछौँ। अहिले चाहिँ 3145 मिटर हाइटमा छौँ होइन। कुहिरो लागेर केही देखिरहेन। यो चाहिँ धर्मशाला रे बाटो यो। अब रेनकोट लगाउनु पऱ्यो, फेरि पानी पऱ्यो कि मौसमले बबाल च्यालेन्ज गरिरह। फेरि पानी पर्यो साथीभाइहरू सबजना रेनकोट लगाएर रेनकोटमा तयारी भएर फेरि हिँड्न थालिसक्यौँ हामीहरू जेलबाङतर्फ। न यत्रो धेरै फुल फुलिरह, न मजाले फुलको भिडियो देखाउन पाएँ तपाईँहरूलाई, न भ्यू देखाउन पाएँ, यस्तै यस्तै भयो। अब फर्किँदैछौँ। अब भिडियोहरू पानीमा त धेरै खिच्न मिल्दैन, दुइटा मोबाइल लस भइसकेको छ हामीलाई। दुइटा राम्रो राम्रो मोबाइल चाहिँ बिग्रिसक्यो। अब यही जुन मोबाइल हेला गरिरहेको थियौँ त्यही मोबाइलबाट भिडियो बनाइरहेको छु अलिअलि भए पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ धर्मशाला, पानी परेर केही देख्न पाएको छैन। हे यो डाँडा माथि पनि डाँडा छ, उता पछाडिबाट आएको। मजा आइरह नि,
एकदम मजा,
रमाइलो भइरह नि, पानी परेर रमाइलो भइरहेछ अरे अझ।
एकदम।
अनि मौसमले क्लियर नभएर तपाईँहरूलाई सबै कुराहरू राम्रोसँग देखाउन सकिनँ। यो चाहिँ यहाँ जलजलामाको मेन मन्दिर गजु बराह मन्दिर, यसको अर्को पार्ट चाहिँ हो कि यहाँको चेली चाहिँ उता घोराई दाङ घोराईको त्यहाँ बाह्रकुने दह भनेर उहाँ त्यहाँलाई चिन्नुहुँदो रहेछ। अनि पानी परेर फुलहरू यति धेरै राम्रो, यति धेरै फुलहरू फुलेको छ। साउन्ड क्वालिटी पनि राम्रो देखाउन पाइरहेको छैन। जस भ्यूहरू एकदम बबाल छ, तपाईँहरू घुम्न आउनुहोस् भन्न चाहन्छु। आजको जलजला भ्लग चाहिँ मेरो यति नै हुन्छ, बाँकी कुराहरू पार्ट 4मा हेर्नु होला। यो चाहिँ पार्ट 3 हो। पार्ट 4 चाहिँ अब म यहाँदेखि हामी दाङसम्म रिटर्न भएकोवाला भ्लग बनाउनेवाला छु। तपाईँहरूलाई यताको जलजलाको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। हिलै हिलो हिलै हिल्छ क्या पानी परेर। यो भगवान्, यो फुलमा नत्र कुद्न क्या राम्रो आउँथ्यो होला। निकालिदिइहालौँ भट्टाभट लुगा फोटोको लागि भए पनि। म पनि रेनकोट निकालिदिनु जस्तो सोचिरहेको छु। पारी पुलहरू पनि छ। साथीहरू झन् झन् तल आयो, झन् झन् बबाल छ। पुलहरू पनि रहेछ, यस्तो पुलहरू होइन। जलजला सोचेको भन्दा पनि झन् बबाल रहेछ कि फर्केरै जान मन लागिरहेको। लास्टै राम्रो छ, लास्टै राम्रो छ। मेन प्रब्लम भनेको एकैछिन बादल आउँछ, एकैछिनमा उज्यालो हुन्छ। अहिले पानी परेर रेनकोट लाउनु परिरहेको छ, लुगा लगाएर देखाउन पाइरहेको छैन। त्यही पनि लास्टै बबाल छ। जस्ट इन्जोय भ्यू है।